Hello, welcome back my channel again भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। आज म तपाईहरुलाई AutoCAD 3D मोडेलिङबाट चाहिँ पाइपको एल्बो कसरी बनाउन सकिन्छ भन्ने विषयमा देखाउन गइरहेको छु। सर्वप्रथम त तपाईहरुलाई म एउटा पिक्चर देखाउँछु। एल्बो भनेको यस्तो हुन्छ, हेर्नु, यताबाट नि होल हुन्छ, यताबाट नि होल हुन्छ, हेर्नुहोस्, यो जोड्नेमा लाउने, यो अलिकति लामो भएछ, केही छैन। कसरी यो ड्रइङ गरिन्छ त भन्ने विषयमा देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम मलाई एउटा डायमिटर चाहियो हैन। यसको डाइमेन्सन कति हो के हो भनेर चाहियो, यस्तो हुन्छ हेर्नु। सर्वप्रथम म यो आउटसाइडको सर्कल ड्र गर्छु। यसको चाहिँ डायमिटर छ 7.62। सर्कल लिन्छु अनि स्पेसिफाई पोइन्ट लिन्छु, बेस पोइन्ट लिन्छु अनि डायमिटर क्लिक गर्छु, 7.62 मा क्लिक गर्छु है। 7.62 आयो। अनि त्यसपछि अर्को छ 6.35। फेरि सर्कल लिन्छु, तपाईको मिड पोइन्टबाट लिन्छु 6.35, होइन। त्यसपछि लाइन लिन्छु, मिड पोइन्टबाट लाइन लिन्छु, 5 को लिन्छु यताबाट, र अर्को पनि लाइन लिन्छु, अर्को साइडबाट पनि 5 को लिन्छु। यति ल्याइसकेपछि यहाँ सानो सानो एउटा यो यसमा स्क्रुको लागि अथवा हैन नटको लागि हुन्छ यो। त्यसको लागि हाम्रो टूको छ हैन। सर्कलमा क्लिक गर्नुहोस्, मिड पोइन्ट ल्याएँ मैले, यहाँ सेन्टर पोइन्ट बेस पोइन्ट लिएँ, त्यसपछि डी, त्यसपछि 2। फेरि सर्कल लिएँ, बेस पोइन्ट लिएँ, डी, भित्रको चाहिँ 0.95, 0.95 छ है। यति भइसकेपछि तपाईँ अब हामीलाई अर्को साइडमा पनि चाहियो, यसलाई हामी मिरर गरेर अर्को साइडमा लान सक्छौँ। MIR mirror, select the object which you want to mirror and space, I want to mirror this one. Okay, enter, enter. Okay, mirror भयो। Now just control key and right click, go to snap setting and uncheck in midpoint, in point and center. Okay, and click the OK. But you have to check this targin, but I already checked. भइसकेपछि तपाईले लाइन लिनुस्, फेरि यहाँबाट लिनुस् लाइन, यहाँबाट यहाँसम्म लाइन लिएँ। लाइन लिइसकेपछि यसलाई पनि मिरर गरेर यो साइड पनि चाहियो। Just MIR mirror, select the object, space, but हामीले यसलाई चेक इन गर्नुपर्ने हुन्छ अरूलाई, इन पोइन्ट, मिड पोइन्ट र सेन्टर पोइन्टलाई हामीले यहाँ, किनकि यहाँ मिड पोइन्ट र सेन्टर पोइन्ट र ऊ पाउँदैन। इन्टर है। भइसकेपछि अब अर्को साइड पनि चाहियो हैन, we need to another side also. So just select, just entry the mirror command, select the object, space, from center point. Okay, यति भइसकेपछि You have to trim the unwanted circle. Okay, so TI double enter trim. I'm going to trim this, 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 or I will delete this, I will delete this. Okay, यति भइसकेपछि जे join click गर्नुहोस्, select this all, enter. Okay, now select this one and make the copy, cp copy, and from take the base point to copy here. Okay, copy गरिसकेपछि go to home, go to right click, parallel, and take the PL. PL भनेको parallel line ho. Take the from the center point. Okay, forget this one. Now we go to the custom view and go to the front. Where is it? I cannot find. I cannot find, मैले देख्न सकेन। ठिकै छ, म यसलाई चिन्ह लाउँछु पहिला, यो साह्रै सानो भएर पनि हो। Go to top, यहाँ रहेछ। Okay, यहाँ रहेछ। I can draw the big line. Go to top and come to front. I cannot see. Okay, Control Z, come to here, go to home, parallel, take the line from the midpoint. Okay, जति पनि राख्न सक्नुहुन्छ तपाईँले। मैले just sample लागि अब dimension तपाईँले जति आवश्यकता पर्छ त्यति राख्न सक्नुहुन्छ। Join click गर्नुहोस्, यसलाई join गरिदिनुहोस्, entry गरिदिनुहोस्, offset लिनुहोस्, 0.5 को offset लिनुहोस्, entry भित्रबाट हालिदिनुहोस्, offset, undo, okay, offset हालिदिएँ। Extrude key EXT extrude command लिनुहोस्, यसलाई र यसलाई select गर्नुहोस्, right click, enter and P भनेको path, click the okay. हेर्नुहोस् है, यदि भइसकेपछि तपाईलाई अब यो त अब solid भयो, यसलाई we need to make the hole. Okay, यसलाई pipe बनाउनु पर्यो। So Subtract command, you can use subtract command and select the object, space and select the inner object. हेर्नुस्, solid भयो, सरी होल भयो। हेर्नुस्, डाउनबाट हेर्दा नि होल भयो, माथिबाट हेर्दा नि होल भयो। हेर्नुस्, अहिले होल भयो यसमा। यति भइसकेपछि अब यसलाई पनि हामीले प्रेस पुल कमान्ड युज गर्न सकिन्छ। Press pull command, select the object and one एक इन्चले, त्यसपछि just CP enter, select the object, space, take from midpoint. Okay, 1 minute. Okay, select the object, CP from midpoint to this midpoint and this to midpoint. हेर्नुहोस् है, now तपाईँको एल्बो रेडी भयो। यसरी पाइपको एल्बो तपाईँले 3D AutoCAD 3D मोडलिङबाट चाहिँ यसरी क्रिएट गर्न सकिन्छ, यसरी क्रिएट गर्न सकिन्छ। हजुर, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अरू पनि धेरै डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको ट्युटोरियलहरू लिएर आउनेछु। सब्सक्राइब गरेर कनेक्ट रहनुहोला भन्न चाहन्छु। धन्यवाद।